Good morning DXN.
Morning DXN. उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो खोजको अभियानमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि तपाईँ हामीहरूको लागि एउटा अवसर लिएर आउनुभएको छ।
Good morning sir.
सदाको जस्तै होस्टको भूमिका निर्वाह गर्दै तपाईँ हामीहरूले बाजे हजुर भने
सरको फोन आयो कि नेटले काम गरेन। Good morning.
मेरो आवाज आएको छैन। तपाईँ हामीहरूकै अग्रज लिडर, तपाईँ हामीहरूले बाजे हजुर भनेर सम्बोधन गर्दै आइरहेका छौँ र आगामी दिनमा पक्कै पनि उहाँ एकदमै नजिकै जानु भएको छ डबल डायमन्ड है। अग्रज गुरुलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो रात्रिकालीन अवस्थामा केही बोल्नको लागि र केही बोलीको विकास गर्नको लागि मलाई केही समय छुट्याइदिनु भएको छ। उहाँलाई तहे दिलबाट नै धन्यवाद दिन चाहन्छु। र समयको अनुकूल मिल्छ भनेदेखि आज हामी जम्मा 4 जना मात्र भिडियोमा छौँ। समयको अनुकूल मिल्छ भनेदेखि भिडियोमा उपस्थित भइदिनु होला, किनकि हामी कहिलेसम्म पर्दाको पछाडि बस्ने, कहिलेसम्म ससुराली जाँदा नाकमाथि मास्क लगाएर जाने, कहिले चिया पिउँदा पानी पिउँदा त चाहिँ मास्क खोल्नै पर्छ। त्यही स्वरूप चाहिँ भिडियोलाई पनि यसो ओपन गरिदिनु भयो भनेदेखि अलिकति भए पनि शोभा बढ्ने थियो है। र फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। र म आफ्नो परिचयतर्फ नै जान चाहन्छु र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट। यसरी तपाईँ हामीहरू बीच भलाकुसारी गर्ने अवसर पाइरहेका छौँ र यहाँनिर तपाईँ हामीहरू धेरैजनाको पार्टिसिपेन्ट नभए तापनि कहिले हामी 40 जना 45 जनाको हाराहारीमा हुन्थ्यौँ भनेदेखि आज हामी जम्मा 8 जना रहेछौँ। अघि भर्खर मात्र 9-10 जना पुगेको देखिरहेको थिएँ र अहिले फेरि हाम्रो चाहिँ लेभल चाहिँ घट्दै गएको छ। किन भन्नुहुन्छ भनेदेखि ल आउनुहोस् है, तिन पानीले टक्क पार्छ चाहिँ हड्डी सड्डी चुस्न पाइन्छ भनेको भएदेखि तमाम मान्छे आएर बस्नुहुन्थ्यो होला। तर केही ज्ञान गुणका कुराहरू सिकौँ, स्वास्थ्य सम्बन्धी कुराहरू सिकौँ र स्वास्थ्यलाई निरोगी बनाऊ भनेर केही कुरा सिक्नको लागि आबद्ध हुनुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उहाँहरू भाग्नुहुन्छ। निद्राले त पक्कै होइन, यो अवस्थामा कोही पनि सुत्नु भएको छैन, सबै टिकटक र फेसबुक पछि लाग्नु भएको छ, मोबाइल सर्काउँदै हुनुहुन्छ, तर सिक्नको लागि बहाना बनाउनुहुन्छ। मलाई त निद्रा लाग्यो, मलाई त अल्छी लाग्यो रे। मित्रहरू, अल्छी पनि भगाउन सकिन्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी मजासँग पिउन सुरु गरौँ त त्यो अल्छी कहाँ जान्छ, त्यो थकाइ कहाँ जान्छ है, तपाईँ हामीहरूले पत्तै लगाउन गाह्रो पर्छ। र यहाँनिर तपाईँ हामीहरू 95% व्यक्तित्व एउटा स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि आज यो जुम क्लास मिटिङमा आबद्ध भएर, डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध भएर एउटा बिग्रेको स्वास्थ्यलाई निरोगी बनाउने एउटा अवसर लिएर आएका छौँ। तपाईँ हामीहरूको अग्रज गुरु जसले तपाईँ हामीहरूलाई यो डिएक्सन जस्तो महान प्लेटफर्ममा जन्म गराउनु भयो, जन्म दिनुभयो, इन्भल्भ गराउनु भयो, बाटो देखाउनु भयो, आज उहाँहरूलाई हामी भुल्दैछौँ। किनकि हामीहरूले धेरै कुरा सिकिसक्यौँ नि त। 2 दिन मिटिङमा आएर बस्यौँ, सबै कुरा सिकिसक्यौँ, डाक्टर लिमभन्दा पनि ठुलो भइसक्यौँ भन्ने हामी आफूले आफूलाई ठुलो मान्छे बनाउन सोच्न थालिसक्यो। त्यो कारणले गर्दाखेरि आज तपाईँ हामीहरू अगाडि बढ्नुको साटो पछाडि धकेलिँदैछौँ मित्र। जबसम्म जुन व्यक्तिले गुरुको कुरा सुन्दैन, गुरुभन्दा पनि ठुलो भए भनेर आफूले आफूलाई महसुस गर्छ, आफूमा इगोपन घमण्डपन ल्याउँछ, त्यो व्यक्ति कदापि पनि डिएक्सन जस्तो महान प्लेटफर्ममा सफल हुन सक्दैन। डिएक्सन गर्दैछु, मैले पनि टन्न खाँदैछु भनेर नारा लगाउँदै हिँड्छौँ, तर घरमा टुथपेस्ट दाँत माझ्नको लागि ज्ञानोजी टुथपेस्टै छैन। फ्रेस हुनको लागि बाथरुममा गयो, बाथरुमबाट फर्केर आउँदा हात धुनको लागि लक्स साबुन छ है। अनि चिया कफी पिउने समय भयो, किचन कोठामा गएर हेर्दा लाल घोडा र कालो घोडा भन्ने चाय सजाएर राखिएको। अनि तपाईँ हामीहरूले कहाँनिर डिएक्सन गर्दैछौँ मित्र? कसलाई धोका दिँदैछ? तारानाथ पौडेल सरलाई, खड्का विक सरलाई, सरोज श्रेष्ठ म्याडमलाई, कसलाई धोका दिँदैछ? तपाईँ हामीहरूले आफूले आफूलाई धोका दिँदैछौँ मित्रहरू, आफूले आफैलाई धोका दिँदैछौँ। आज निर्धक्कको साथमा तारानाथ पौडेल सरले कालो कफी पिउँदै हुनुहुन्छ, उहाँको स्वास्थ्य मजबुत हुँदै गएको छ। मैले देखाउनको लागि डिएक्सन गर्दैछु भनेर हिँड्छु, तर बाथरुममा दाँत माझ्नको लागि टुथपेस्ट पनि छैन, पिउनेको लागि कालो कफी र कालो चिया पनि छैन भनेदेखि धोका कसलाई दिँदैछु? तारानाथ पौडेल सरलाई? होइन मित्रहरू, म आफूले आफैलाई धोका दिँदैछु। धेरै प्रोडक्टहरू युज गर्न नसकौँ, महँगा प्रोडक्टहरू युज गर्न नसकौँला मित्र, तर साँझ बिहान पिउने चिया कफी र दाँत मोल्ने टुथपेस्ट र नुहाउने साबुन त पक्कै युज गर्न सक्छु। त्यहीबाट पनि तपाईँ हामीहरूले धेरै रोगहरूसँग लड्न सक्ने क्षमता भएको इम्युनिटी पावर बढाउन सक्छौँ मित्र। जब तपाईँ हामीहरूले पिउँदै गरेको चियाले तपाईँ हामीहरूको इम्युन सिस्टमलाई मजबुत बनाउँछ, तपाईँ हामीहरूको कोशिका मजबुत बनाउँछ, तपाईँ हामीहरूको शरीरभित्र रहेका विकार विषादी टक्सिन्सहरूलाई शरीरबाट बाहिर फाल्छ, तब मात्र तपाईँ हामीहरू निरोगी बन्न सक्छौँ मित्र। यहाँनिर धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ मित्रहरू, के आज 5 महिना भयो, 6 महिना भयो, वर्ष दिन भयो, डिएक्सन कम्पनीले उत्पादन गरेको औषधि खाँदै जाँदाखेरि 19 को 20 भएन, 20 को 19 भएन भन्ने व्यक्तिहरू थुप्रो हुनुहुन्छ। मित्रहरू, तपाईँ हामीहरूले जिब्रो पड्काई पड्काई आनन्द लिएर खाना खाने बेलामा हरियो खुर्सानी नटोकेसम्म खाना खाएको जस्तै हुँदैन भनेर जो तपाईँ हामीहरूले विकार विषादी आफ्नो शरीरभित्र कुम्ल्याएका छौँ, थन्काएका छौँ मित्रहरू, त्यो फोहोर जबसम्म तपाईँ हामीहरूले आफ्नो शरीरबाट बाहिर निकालेर फाल्न सक्दैनौँ तबसम्म तपाईँ हामीहरू स्वस्थ रहनै सक्दैनौँ। जति सक्छौँ, डाक्टर लिमले यो भन्नुभएको छैन कि तपाईँ हामीहरूले आफ्नो घर घडेरी बेचेर, समय जमिन जायदाद बेचेर डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट सेवन गर्नुहोस् भनेर भन्नुभएको छैन मित्र। तपाईँ हाम्रो खल्ती हेरेर, तपाईँ हामीहरूले निल्न सक्ने घाँटीको नली हेरेर डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टलाई प्रयोग गरौँ। सक्छौँ मास्टर प्रोडक्ट सेवन गरौँ, सक्दैन टुथपेस्ट पानी घोलेर त पिउन सक्छौँ होला नि त मित्र। आज कसैलाई भनिहाल्यो भने डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउको धुलो मिसाएको चिया पिउनुहोस् है भनेर भन्दै भन्दै गयौँ र कसैलाई एक डब्बा चिया पत्तीको डब्बा दिइहाल्यौँ भनेर उहाँले सेवन गर्दै जाने क्रममा जब प्रतिक्रिया देखाउँछ नि, तब के भन्नुहुन्छ, तपाईँको चियाले त मलाई त असाध्यै ग्यास्ट्रिक बढायो, असाध्यै नराम्रो चिज रहेछ, असाध्यै नराम्रो चिज रहेछ, यो त मैले जीवनमा कहिल्यै खाँदैन भनेर फाल्दिन पुग्नुहुन्छ। तर त्यही वर्षौँदेखि चिया पिउँदै आएको चायको थडीमा गएर कहिले सोध्नुहुन्न उहाँ, तपाईँको चाय पिउँदै गर्दाखेरि मलाई डकार आयो, ग्यास्ट्रिक बनायो भनेर कहिले सोध्नुहुन्न। ढ्वाइँ ढ्वाइँ डकार्दै हिँड्नुहुन्छ है, छाती पोल्यो भन्दै छाती कुट्दै हिँड्नुहुन्छ, तर त्यो चायको थडीमा गएर कहिले पनि भन्नुहुन्न तपाईँले बनाएर दिएको चिया पिउँदै जाँदाखेरि मलाई ग्यास्ट्रिक बनायो। हो मित्र, तपाईँ हामीहरूले प्रयोग गर्दै आएको डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउको धुलो मिश्रण गरिएको चिया पिउँदै जाँदाखेरि तपाईँ हामीहरूको शरीरभित्र रहेर लुकेर बसेको ग्यास्ट्रिक जस्तो जघन्य रोगलाई पनि निष्कासन गर्ने क्रममा तपाईँ हामीहरूको हत्केलोमा राखेर देखाइदिन्छ र तपाईँ हामीहरू त्यहाँनिर डराउँछ। हामीहरूले बुझ्नै सक्दैनौँ मेरो शरीरमा यस्तो प्रकारको बिमारी थियो र मात्र मलाई यस्तो समस्या देखायो भन्ने, किनकि हामीहरू त सिधा मान्छे है, सिधा मान्छे भएको कारणले गर्दाखेरि कोही वन जङ्गलमा भेडा चराए जस्तो एउटा भेडाले जे भन्यो अर्को भेडाले पनि त्यही गर्छ भने जस्तै हामी भन्दैछौँ। त्यस कारणले गर्दाखेरि मिटिङमा सुन्नुपर्ने बुझ्नुपर्ने कुराहरू तपाईँ हामीहरू ध्यान दिएर कदापि सुन्दैन। अघि भर्खर मात्र एकजना म्याडम मजासँग सुतेर भिडियोलाई ओपन गरेर म्युटलाई ओपन गरेर आउनु भएको थियो। तपाईँहरूले के कति ध्यान दिनुभयो? अनि त्यसरी हामीहरूले मिटिङलाई अटेन्ड गर्छौँ भनेदेखि कहाँनिरबाट तपाईँ हामीहरूले बुझ्न सक्छौँ र कहाँनिर तपाईँ हामीहरूले सिक्न सक्छौँ। सिक्नको लागि र आफ्नो दिमागमा एक्सेप्ट गर्नको लागि तपाईँ हामीहरूले अलिकति कम्मरमा रहेको रिढको हड्डीलाई कष्टकारी बनाउन जरुरी छ। जो सुतेर देख्छौँ सपना त्यो बिस्तारामा नै सीमित रहन्छ। जिउँदो र जाग्दो भएर सपना देख्यौँ भने पक्कै पनि त्यो सपना सफल बन्छ। हिजोको दिनमा म आफै पनि एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर हिँडेको थिएँ। डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट प्रयोग गर्दै जाँदाखेरि त्यही साथीहरू भवानी तँ त बौलाइस् है भनेर भन्ने साथी, त डुबिस् है, तँलाई त डुबाउने कम्पनीमा लगेर जकाउनसम्म जकाएछ नि, कसले जकायो यस, तँ त बर्बाद हुने भइस् भन्ने व्यक्ति है। आज उहाँहरूले आज पनि कसैले पेट छाम्दै हिँड्नुहुन्छ, कसैले टाउको छाम्दै हिँड्नुहुन्छ, कसैले घुँडा दुख्यो भनेर घुँडा छाम्दै हिँड्नुहुन्छ। म त्यहाँनिर ती साथीहरू भाइसँग भेट हुन पुगेँ भने पनि के भन्नुहुन्छ, ऊ आइपुग्यो डाक्टर, अब दिमाग खाने भयो भनेर पहिले किनार लाग्नुहुन्छ। मित्रहरू, हिजोको दिनमा उहाँहरूसँगै बसेर मदिरापान सेवन गर्ने व्यक्ति आज एउटा डाक्टर त बनेछु भनेर आफूले आफैलाई गर्व महसुस गर्छु। मित्रहरू, हामी सोच्छौँ घर परिवारलाई बदलौँ, छर छिमेकलाई बदलौँ, इष्टमित्रलाई बदलौँ, साथी सर्कललाई बदलौँ, तर आफूले आफूलाई नै बदल्न सकेनौँ भनेदेखि तपाईँ हामीहरूले कसैलाई पनि बदल्न सक्दैनौँ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
आफूले आफूलाई बदल्न एकदमै जरुरी छ मित्र। जबसम्म आफूले आफूलाई बदल्न सक्दैनौँ तबसम्म तपाईँ हामीहरूले आफ्नो घर परिवारलाई पनि बदल्न सक्दैनौँ। आज म एउटा विश्वासको साथमा डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट प्रयोग गर्दै जाँदा वर्षौंदेखि हस्पिटल र मेडिकल डाक्टरहरूको घर दैलोमा ठोक्कर खाँदै हिँडेको व्यक्ति आज 4 वर्षको अन्तरालमा पनि मलाई एउटा सिटामोलसम्म लिएर प्रयोग गर्नु परेको छैन। योभन्दा ठुलो खुसीको कुरा अरू के नै हुन सक्छ? तपाईँ हाम्रो स्वास्थ्य नै अमूल्य धन हो। तपाईँ हामीहरू धनको पछि दौडिरहेका छौँ। यति धन कमाउन पाए हुन्थ्यो, उति धन कमाउन पाए हुन्थ्यो, ठुलो व्यक्ति बन्न पाए हुन्थ्यो, सबैभन्दा धनी व्यक्ति हुन पाए भन्ने तपाईँ हामीहरूको सोच छ। विडम्बना, तपाईँ हामीहरूको स्वास्थ्य नै सही छैन भनेदेखि जतिसुकै धनी धनी व्यक्तित्व भए तापनि त्यो धनको कुनै महत्त्व हुँदो रहेनछ मित्र। त्यस कारणले गर्दाखेरि सबैभन्दा अमूल्य धन भनेको तपाईँ हामीहरूको स्वास्थ्य नै रहे।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँ हामीहरू जन्मिँदा के नै लिएर आएका थियौँ र जाँदा के नै लिएर जाने, सबै थोक यहीँ कमाएर यहीँ छोडेर जाने हो मित्र।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
आज कसैले सोधिहाल्यो कसका लागि दुःख गर्दै हुनुहुन्छ, छोराको लागि, छोरीको लागि, बहिनीको लागि, भाइको लागि, आमाको लागि, बुवाको लागि।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तपाईँ हामीहरूले आफूले आफूलाई के कमाएका छौँ? आफूले आफ्नो लागि तपाईँ हामीहरूले के कमाएका छौँ मित्र? एउटा फ्रीमा मिलेको स्वास्थ्यलाई त सही तरिकाले सदुपयोग गर्न पाइरहेका छैनौँ। अनि भन्छौँ मेरा छोरा नाति पलातीहरूको भविष्य बनाउनको लागि कमाउँदैछु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
मित्रहरू, सर्वप्रथम त तपाईँ हामीहरूले आफूले आफूलाई बदलौँ र आफ्नो स्वास्थ्य जीवन नै सबैभन्दा ठुलो अमूल्य धन नै।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
तपाईँ हामीहरूले सक्छौँ भने
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का जाने ये सारा जहां।
दान गरौँ र तपाईँ हामीहरूले दान त गरि नै राखेका है। कहिले मन्दिरमा जान्छौँ, भेटी चढाउँछौँ, कहिले गरिब दुखीहरूलाई देख्छौँ, त्यहाँनिर दान चढाउँछौँ। तर तपाईँ हामीहरूलाई पुण्य भनेको कदापि मिलेन। सक्नुहुन्छ भनेदेखि जीवन दान गर्नु, कसैलाई नयाँ जीवन दिने बाटो अपनाउनु। कोही व्यक्ति रोगले तडपिरहेको छ भनेदेखि त्यो व्यक्तिलाई कालो कफी पिउने सल्लाह सुझाव दिनु, रोगबाट मुक्त हुने तरिका सिकाउनु र उहाँलाई एउटा नयाँ जीवन दियो भने त्योभन्दा ठुलो दान अरू केही पनि छैन मित्र।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्योभन्दा ठुलो दान अरू कहीँ कतै गएर खोजेर पनि पाउन सक्दैनौँ मित्र। आज यस कम्पनीका फाउन्डर्स यो दातुक डाक्टर लिम सिन्ज्यूलाई तपाईँ हामीहरूले आफ्नै मुखार बिन्दुबाट भन्छौँ, हाम्रो जिउँदो भगवान। किन भन्छौँ त मित्र? किन भन्छौँ भन्नुहोस्? किन उहाँले बनाएको, उहाँले रिसर्च गरेको ज्ञानोडरमा रातो च्याउको धुलो मिश्रण गरिएको चिया कफी पिउँदै जाँदा पनि तपाईँ हामीहरू एउटा स्वास्थ्य जीवन पाउन सकिरहेका छौँ। ठुलोभन्दा ठुलो अपरेसन गर्नुपर्छ भनेर डाक्टर साहबहरूले भनिहाल्नुभयो भने त्यस्ता अपरेसनहरूबाट पनि वञ्चित भएका छौँ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ हामीहरूले मात्र होइन मित्र, विश्वको 18 मिलियनियर व्यक्तित्वहरूले जिउँदो भगवान भनेर सम्बोधन गर्छ। तपाईँ हामीहरू यहाँनिर पढेर लेखेर ठुलो डाक्टर बनेर वैज्ञानिक बनेर आएको होइन। तपाईँ हामीहरू पनि यही डिएक्सन कम्पनीले उत्पादन गरेको डाक्टर लिमको प्रसाद प्रयोग गर्दै अनुभव बटुल्दै आएका छौँ। हिजोको दिनमा आथ्यु आथ्यु भन्दै कहिले कम्मर दुख्यो, कहिले पेट ढाडियो, कहिले ग्यास्ट्रिक भयो, कहिले रिङ्गटा लाग्यो,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
कहिले भोक नै लागेन, कहिले निद्रा नै लागेन भन्दै हिँडेका व्यक्ति तपाईँ हामीहरू आफै निर्भर पर्छ मित्र।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँ हामीहरूले कुन प्रकारले कुन मेथडबाट
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
फुड सप्लिमेन्टलाई प्रयोग गरिरहेका,
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
के का लागि प्रयोग गरिरहेका, यहाँनिर धेरै जस्तो व्यक्तित्वहरू भन्नुहुन्छ डिएक्सनको फुड सप्लिमेन्ट खाने भए त तपाईँले भात आटो नै खानुहुन्न होला भन्नु। तपाईँलाई फुड सप्लिमेन्टले टन्नै पेट भरिन्छ होला, अनि कहाँबाट भात आटो खान तपाईँलाई मनपर्छ भन्नु। मित्रहरू, भात र आटो भन्ने कुरा त्यो आवश्यकता हो तपाईँ हामीहरू। तर त्यही भात आटो खाँदा खाँदै पनि त तपाईँ हामीहरूले आफ्नै हातले
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
जहेर प्रवेश गराइरहेका छौँ मित्रहरू आफ्नो शरीरभित्र। हो, त्यही जहेर, त्यही विकार विषादी टक्सिन्सलाई, त्यही फोहोर मैलालाई हाम्रो शरीरबाट बाहिर निकालेर फाल्नुको लागि जिउँदो र जाग्दो भगवानहरूलाई प्रसाद स्वरूप ज्ञानोडर्मा
से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का जाने ये सारा जहां।
घर घर दैलो दैलोमा पुर्याउनु भएको छ। फेरि पनि तपाईँ हामीहरूले बुझ्न सकिरहेका छैनौँ मित्रहरू। अझै पनि तपाईँ हामीहरूमा इगोपन छ। बिमारी भएदेखि है, बिमारी भयो भने